आफ्नो सुत्ने सिरानी भने यी चार चिज कहिल्यै पनि नराख्नुहोला, जसको कारणले गर्दा तपाईको दुर्भाग्य निम्तिन पनि सक्दछ र जीवनमा ठूलो सङ्कट पनि तपाईमाथि छाउन सक्दछ। र ती चार वस्तुहरू के के रहेका छन् जुन सिरानी पनि कहिल्यै पनि राख्नु हुँदैन। सिरानी भनेको हाम्रो दिनभरि गरिएको एउटा थकानलाई एउटा बिसाउने एउटा ठाउँ भनेर हामीले आफ्नो बेडलाई लिन्छौँ, बिस्तरालाई लिन्छौँ र सिरानीलाई लिने गर्दछौँ। र सिरानीमा साक्षात् लक्ष्मीको वास हुन्छ पनि भनेर भनिएको छ। र त्यसै कारणले गर्दा यो चिज जति पवित्र राख्न सक्नुभयो त्यति नै तपाईँको जीवनमा अझै लाभ हुन्छ। त्यस्तै गरेर राम्रो निद्रा तपाईँलाई लाग्ने गर्दछ। ती चार चिज के के रहेका छन् त तिनलाई सुरु गर्नुभन्दा पूर्व यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला। झुकिएर पनि आफ्नो सिरानी मुनि तपाईँले पर्सहरू, कुनै पनि छालाबाट बनेका पर्सहरू कहिले पनि नराख्नुहोला। दोस्रो नम्बरमा रहेको छ काँचबाट बनेका कुनै पनि चिजहरू, प्लास्टिकबाट बनेका चिजहरू कहिले पनि आफ्नो सिरानी मुनि कहिले पनि नराख्नुहोला। र त्यस्तै गरेर आफ्नो सिरानी मुनि यदि प्लास्टिकका बोतलहरूमा भयो, काँचका भाँडाहरूमा भयो, कहिले पनि पानीहरू राख्दै नराख्नुहोला। र साथसाथै चौथो नम्बरमा रहेको छ जुन आफूले पढ्ने जुन ज्ञान ध्यानका पुस्तकहरू जो जति रहेका छन् नि आफ्नो सिरानी मुनि कहिले पनि राख्नु हुँदैन। र कहिलेकाहीँ नराख्नुपर्ने स्थिति पनि होइन पुस्तकहरू, तर पनि आफ्नो आत्मरक्षा प्राण रक्षाको लागि भने कुनै पनि हनुमान चालिसा जस्ता यी पुस्तकहरूलाई रातो कपडामा बेडेर जुन आफ्नो जुन टाउकोले नलाग्ने गरेर साइडतिर राख्नु उत्तम हुनेछ भने र आफ्नो साइडतिर ती राखेर यी कुराहरू कहिले पनि नराख्नु होला। र आफ्नो मोबाइल फोनहरूलाई पनि कहिले पनि आफ्नो सिरानीमा कहिले नराख्नु होला। यी भनेका तपाईँको जुन प्राणघातक हुन्छ पनि भनेर भनिएको छ र ठुलो सङ्कट तपाईँमाथि अवश्यमेव।